हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा पार्ट 3 आर्किटेक्चर र प्लानिङको भिडियो लिएर उपस्थित भएको छु, जुनमा चाहिँ चारवटा टपिक रहेको छ र चारवटै टपिकबाट एमसिक्यू आउने छ एक्जाममा। च्याप्टर 8 मा चाहिँ यसमा यो बुकमा चाहिँ ओब्जेक्टिभ क्याप्सुलको बुक हो यो, र यो चाहिँ सुनिल कुमार शाहको नयाँ चाहिँ बुक हो, सुनिल कुमार सरको बुक हो। यो चाहिँ बुक तपाईहरु नेपालको जुनसुकै ठाउँबाट राम्रो राम्रो प्लेस अलिकति ठुलो बजार छ भने त्यहाँ पाउँछ। त्यही भएर यो बुक कहाँ पाउँछ भनेर तपाईहरु भिडियो हेर्न सक्नुहुन्छ। च्याप्टर 8 मा के छ त? Element of building component. त एलिमेन्ट अफ बिल्डिङ कम्पोनेन्टको म आज 30 वटा क्वेश्चन राख्ने छु। र त्यसपछि च्याप्टर 9 मा के छ? Synthesis of component into a total building, यसको म 30 वटा क्वेश्चन राख्छु। र त्यसपछि प्लानिङको 30 वटा क्वेश्चन राख्छु र त्यसपछि मिडियम अफ प्रेजेन्टेसनको 30 वटा क्वेश्चन राख्छु। त आर्किटेक्ट एन्ड प्लानिङको चाहिँ तपाईहरुको यति चारवटा टपिक छ। यो तपाईहरुको पार्ट 3 मा चाहिँ यो सिलेबसमा पनि रहेको छ र बागमती प्रदेशको लागि धेरै नै स्पेशल सेट रहेको छ। तपाईहरु भिडियो पुरै लास्टसम्म हेर्नुहोला, यो धेरै नै इम्पोर्टेन्ट टपिक छ। ल आज जाउँ तपाईहरुको च्याप्टर 8 मा के छ त? एलिमेन्ट्स अफ बिल्डिङ कम्पोनेन्ट, यसको चाहिँ अब्जेक्टिभ लिएर उपस्थित भएको छु। यसमा तपाईहरुको के के को बारेमा पढ्न सक्नुहुन्छ त? वालको, लोड बियरिङ एन्ड फ्रेम स्ट्रक्चरको, फ्लोरको, त्यसपछि ओपनिङ डोर एन्ड विन्डोको, र त्यसपछि कनेक्टिङ एलिमेन्ट्स स्टेयर केसको, ऱ्याम्पको, एलिभेटरको, एक्सक्लामेटरको। त यो सबको तपाईहरु अब्जेक्टिभ पढ्न सक्नुहुन्छ र यो सबै इजी, अलिकति इजी नै अब्जेक्टिभ छ। तपाईहरु फुल भिडियो हेर्नुहोला। यदि यो बुक चाहिँ तपाईहरु किन्न चाहनुहुन्छ भने तपाईहरु यहाँ कहाँ पाउँछ, कुन सपमा पाउँछ, मलाई डाइरेक्टली फेसबुकमा पनि सोध्न सक्नुहुन्छ। हस् त साथीहरु, आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। क्वेश्चन नम्बर 1 मा के छ त? When two wall are separated by a small gap are connected together by metal pins, it is called। त्यस्तो वाललाई चाहिँ के भन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ तपाईको एमा छ पार्टिसन वाल, बीमा छ डबल वाल, सीमा छ क्याभिटी वाल, डीमा छ नर्मल वाल। त यसको सही उत्तर क्याभिटी वाल हुन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ? क्याभिटी वालको चाहिँ डेफिनेसन तपाईहरु याद गरिराख्नु। अब क्याभिटी वालकै क्वेश्चन अर्को छ। क्याभिटी वाल्स एमा छ prevent dampness from entering the building, बीमा छ have lesser dead load from given wall thickness, सीमा छ are better insulated against heat and sound, अनि डीमा छ अल अफ these. त दुईको चाहिँ सही उत्तर हुन्छ all of these. Prevent dampness from the entering building, have lesser dead load for the given wall thickness र are better insulated against heat and sound। यसको 2 नम्बरको चाहिँ डी सही उत्तर हो। डी प्रसाद सरको बुकभन्दा अलिकति बढी नै क्वेश्चन राखिएको छ एसिस्ट्यान्ट सब इन्जिनियरको बुकमा। यो बुक एकचोटि हेर्नु होला, राम्रो लाग्यो भने तपाईहरु पनि यसको 10 दिनमा चाहिँ अब तयारी गर्नको लागि तपाईहरु पर्चेज गर्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 3 मा छ, a wall built to resist the pressure of earth filling is known as। A wall built to resist the pressure of earth filling is known as। एमा छ ब्रेस्ट वाल, बीमा छ रिटेनिङ वाल, सीमा छ प्यारापेट वाल, अनि डीमा छ बटरस। त 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको B retaining wall. A wall built to resist the pressure of earth filling is known as retaining wall, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 4 मा छ, a retaining wall is commonly required in the construction of। एमा छ हिल रोड, बीमा छ मेजनरी ड्याम, सीमा छ विङ वाल, डीमा छ अल अफ these. त 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको D all of these. Retaining wall is commonly required in the construction of hill road, masonry dam, अनि सीमा छ विङ वाल, डी चाहिँ सही उत्तर रहेको छ। अब क्वेश्चन नम्बर 5 मा छ, retaining wall may be built in। एमा छ ड्राई स्टोन मेजनरी, अनि बीमा छ स्टोन मेजनरी, अनि सीमा छ प्लेन सिमेन्ट कंक्रिट, डीमा छ अल अफ these. त 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी अल अफ these.
यदि भिडियो राम्रो लाग्यो भने तपाईहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नु र आफ्नो कलेज ग्रुपमा पनि सेयर गर्न सक्नुहुन्छ, जुनियरहरूले पनि हेर्छ। यदि राम्रो च्यानल छ भने तपाईहरू यो च्यानललाई ग्रो गराउनु पर्छ। अब क्वेसन नम्बर 6 मा के छ त? A stone wall provided to protect the slope of cutting in natural ground from the action of weather is known as. एमा छ रिटेनिङ वाल, बीमा छ ब्रेस्ट वाल, सीमा छ प्यारापेट वाल, डीमा छ बटरस। त 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, breast wall. A stone wall provided to protect the slope of cutting in natural ground from the action of weather is known as breast wall. यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 7 मा के छ? The horizontal pressure at the retaining wall act at कतिमा चाहिँ एक्ट हुन्छ? यो सबैले पढेकै कुरा हो। H/3 from the base. यो चाहिँ horizontal pressure, total horizontal pressure at the retaining wall at H/3 from the base यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 8 मा के छ? A partition wall may be एमा छ फोल्डिङ, बीमा छ कोल्याप्सिबल, सीमा छ फिक्स्ड, डीमा छ एनी अफ these. त 8 को चाहिँ सही उत्तर कुन हुन्छ? 8 को सही उत्तर डी हुन्छ तपाईको any of these. Partition wall may be folding, collapsible, fixed, any of these. अब क्वेसन नम्बर 9 मा के छ? 9 मा रहेको छ in constructing concrete partition wall the concrete mixture usually adopted is. एमा छ M10, बीमा छ तपाईहरुको M5 अनि सीमा छ M20 अनि डीमा छ M25। यसको चाहिँ यो M12 हो। In constructing concrete partition wall the concrete mixture usually adopted is M15 हुन्छ। यो चाहिँ अलिकति प्रिन्ट मिस्टेक छ, यो चाहिँ ध्यान दिनु होला। यसको M15 चाहिँ सही उत्तर हुन्छ। र कुनै क्वेसनमा डाउट लागेमा तपाईहरु त्यसको एन्सर पनि विथ एन्सर, क्वेसन विथ एन्सर पनि कमेन्ट गर्न सक्नुहुन्छ, ताकि सबैजना एक आपसमा डिस्कस गरेर कमेन्ट गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 10 मा के छ? A wall which is constructed to divide the space within the building into rooms is called. एमा छ पार्टिसन वाल, बीमा छ क्याभिटी वाल, सीमा छ नर्मल वाल, डीमा छ प्लेन वाल। त 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको partition wall. A wall which is constructed to divide the space within the building into rooms is called partition wall. यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ? A load bearing partition wall is called. एमा छ एक्सटर्नल वाल, बीमा छ इन्टर्नल वाल, सीमा छ मेन वाल, डीमा छ नन अफ these. त 11 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी। 11 को सही उत्तर इन्टर्नल वाल हुन्छ। A load bearing partition wall is called internal wall. 11 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 12 मा के छ? Brick masonry constructed within a framework of wooden member to act as a partition wall is called. Brick masonry constructed within a framework of wooden member to act as a partition wall is called. एमा छ ब्रिक नोगिङ, बीमा छ ब्लक पार्टिसन, सीमा छ ट्रस्ट पार्टिसन, डीमा छ ल्याथ पार्टिसन। त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको ब्रिक नोगिङ। अब क्वेसन नम्बर 13 मा के छ? A flooring which is made of thin laminated stone slab of regular geometric shape laid on concrete bedding is called. A flooring which is made of thin laminated stone slab of regular geometric shape laid on concrete bedding is called. एमा छ फ्ल्याग स्टोन फ्लोरिङ, बीमा छ टाइल्ड फ्लोरिङ, सीमा छ ग्रानोलिथिक फ्लोरिङ, डीमा छ स्टोन ब्लक फ्लोरिङ। त 13 को चाहिँ सही उत्तर हुन्छ ए फ्ल्याग स्टोन फ्लोरिङ। अब क्वेसन नम्बर 14 मा के रहेको छ? Cork flooring is essentially used in. एमा छ अल रेसिडेन्टल बिल्डिङ, बीमा छ इन्डस्ट्रियल बिल्डिङ, सीमा छ बाथरुम एन्ड किचन, डीमा छ building such as libraries, theatres and load casting station. D चाहिँ सही उत्तर हुन्छ। 14 को चाहिँ डी सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 15 तिर लागौँ। 15 मा के रहेको छ? Timber flooring is preferred in.
कहाँ चाहिँ टिम्बर फ्लोरिङ प्रिफर्ड गर्छ त? एमा छ अल रेसिडेन्टल बिल्डिङ, बीमा छ ओन्ली बाथरुम, सीमा छ अडिटोरियम एन्ड डान्सिङ हल, डीमा छ पब्लिक बिल्डिङ। त 15 को चाहिँ सही उत्तर हुन्छ अडिटोरियम एन्ड डान्सिङ हल, जहाँ साउन्ड एब्जर्ब गर्ने काम गर्छ टिम्बर फ्लोरिङले। अब क्वेसन नम्बर 16 मा के छ त? The most commonly used flooring in residential and public building, residential र पब्लिक बिल्डिङको लागि most common type of flooring कुनको चाहिँ युज हुन्छ त? एमा छ मोजाक फ्लोरिङ, बीमा छ कङ्क्रिट फ्लोरिङ, सीमा छ मार्बल फ्लोरिङ, डीमा छ ग्रानोलिथिक फ्लोरिङ। त 16 को चाहिँ सही उत्तर हुन्छ बी, कङ्क्रिट फ्लोरिङ। अब क्वेसन नम्बर 17 मा के छ? The biggest disadvantage of brick flooring is that, एमा छ it is very expensive, बीमा छ it is skilled workman, अनि सीमा छ it is water एब्जर्बेन्ट। यो नै सही उत्तर हुन्छ, it is water एब्जर्बेन्ट हुन्छ, त्यही भएर यो चाहिँ युज गर्दैनौँ, ब्रिक फ्लोरिङ चाहिँ हामीहरू गर्दैनौँ, यही कारणले it is water एब्जर्बेन्ट हुन्छ। 18 को चाहिँ सही उत्तर कुन भयो त? 18 को होइन, 17 को चाहिँ सही उत्तर भयो सी। अब क्वेसन नम्बर 18 मा के छ त? In flat slab floor the flared portion of the column just below the slab is called, just below the slab flare portion of the column is called, एमा छ क्यापिटल, बीमा छ पेडेस्टल, सीमा छ प्लिस्टर अनि डीमा छ क्लिट। त 18 को चाहिँ सही उत्तर हुन्छ क्यापिटल। अब क्वेसन नम्बर 19 मा के छ? Glass flooring is generally preferred when, एमा छ extra cleanliness is required, अनि बीमा छ light is to be transmitted from upper to lower floor, अनि सीमा छ एसेन्थेटिक एपियरेन्स is required, अनि डीमा छ नन अफ these. त 19 को चाहिँ सही उत्तर हुन्छ B, light is to be transmitted from the upper to lower floor, glass flooring त्यही भएर युज गर्छौँ। अब क्वेसन नम्बर 20 मा के छ? Flooring is used in room and kitchen of posh residential building is, एमा छ मोजाक फ्लोरिङ, अनि बीमा छ ग्लास फ्लोरिङ, सीमा छ ग्रानोलिथिक फ्लोरिङ, अनि डीमा छ मार्बल फ्लोरिङ। त 20 को चाहिँ सही उत्तर हुन्छ marble flooring is used for room and kitchen of posh residential building. अब क्वेसन नम्बर 21 मा के छ? Terrazzo flooring is obtained, एमा छ by using marble chips as aggregate in concrete, बीमा छ by spreading the marble chips over ordinary wet concrete, अनि सीमा छ by mixing marble powder in ordinary concrete, डीमा छ none of the above. Terrazzo flooring कसलाई भन्छ? त 21 को चाहिँ सही उत्तर हुन्छ जुन कि मार्बलको चिप्स हुन्छ एग्रिगेटसँग, एज अ एग्रिगेट त्यसमा कङ्क्रिटमा मिक्स गरिन्छ, त्यसरी चाहिँ ट्यार्जो फ्लोरिङ चाहिँ गरिने गर्छ। अब क्वेसन नम्बर 22 मा के छ? The joints provided in wooden floor are of, एमा छ डोभ टेल टाइप, अनि बीमा छ टङ एन्ड ग्रोभ टाइप, अनि सीमा छ बट टाइप, अनि डीमा छ नन अफ these. त 22 को चाहिँ सही उत्तर हुन्छ B, tongue and groove type. अब क्वेसन नम्बर 23 मा के छ? In a brick nosing type of partition wall the vertical wooden member are called, in brick nosing type partition wall the vertical wooden member are called, एमा छ नोगिङ, बीमा छ स्टुड, सीमा छ सिल, डीमा छ टेम्प्लेट्स। त 23 को चाहिँ सही उत्तर हुन्छ स्टुड। अब क्वेसन नम्बर 24 मा के छ? The sill in a wooden partition wall is the seal in a wooden partition wall is the, एमा छ भर्टिकल, बीमा छ लोवर होरिजेन्टल, सीमा छ अप्पर होरिजेन्टल, डीमा छ इन्टरमिडिएट होरिजेन्टल वुडेन मेम्बर। त 24 को चाहिँ सही उत्तर हुन्छ बी, लोवर होरिजेन्टल। अब क्वेसन नम्बर 25 मा के छ? The nosing pieces are housed in the stud at a vertical distance of about, एमा छ 100 to 200 mm, बीमा छ 200 to 400 mm, सीमा छ 400 to 600 mm, अनि डीमा छ 600 to 900 mm। त 25 को चाहिँ सही उत्तर हुन्छ डी, 600 to 900 mm। अब क्वेसन नम्बर 26 मा के छ? A type of flooring made with a special aggregate of marble chips mixed with white and colored cement is called, एमा छ ग्रानोलिथिक फ्लोरिङ, अनि बीमा छ अस्फाल्ट फ्लोरिङ, सीमा छ मोजाक फ्लोरिङ, अनि डीमा छ अस्फाल्ट फ्लोरिङ।
त 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, asphalt flooring. The type of flooring made with special aggregate of marble chips mixed with white and colored cement. त 26 को चाहिँ सही उत्तर बी हुन्छ, asphalt flooring। अब क्वेश्चन नम्बर 27 मा के छ? The tool used for cutting a small molding along the edge. The tool used for cutting a small molding along the edge. एमा छ ज्याक प्लेन, बीमा छ बिड प्लेन, सीमा छ रिबेट प्लेन, डीमा छ गिमलेट। त 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, rivet plane. The tool used for cutting a small molding along the edge known as rivet plane. अब क्वेश्चन नम्बर 28 मा के रहेको छ? In doors and windows stile is, एमा छ the vertical member of the frame, बीमा छ the vertical member of the shutter, अनि सीमा छ the member which divides the frame into two vertical portion, अनि डीमा छ नन अफ the above. त 28 को चाहिँ सही उत्तर हुन्छ the vertical member of the shutter. In door and window the stile is the vertical member of the shutter. त्यसको चाहिँ सही उत्तर बी हुने भयो। अब क्वेश्चन नम्बर 29 मा के छ? 29 मा रहेको छ the horizontal member of the shutter of a door or window is called. The horizontal member of a shutter of a door or window is called. त 29 को चाहिँ सही उत्तर हुन्छ रेल्स, सी चाहिँ सही उत्तर हुन्छ। हस् त साथीहरू, आजको भिडियोमा हामीहरू 30 वटा क्वेश्चन डिस्कस गर्ने भयो जुन कि चाहिँ बिल्डिङ कम्पोनेन्टको थियो। अब नेक्स्ट भिडियो तपाईहरूको लागि ल्याउनेछु जुन कि synthesis of component into a total बिल्डिङको हुनेछ, जुन कि 7 बजे अपलोड गर्छु। हस् त साथीहरू, आजको भिडियोमा यति नै। यदि हाम्रो च्यानल राम्रो लाग्यो भने तपाईहरू आफ्नो साथीहरूलाई सेयर गर्नु अनि कलेजको ग्रुपहरूमा पनि सेयर गरिदिन सक्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो च्यानलसँग जुड्नु र लोकसेवा अनलाइन चाहिँ जुनसुकै नेपालको जुनसुकै ठाउँमा भएर लोकसेवा चाहिँ अनलाइन प्रिपरेसन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।
Subscribe to our channel, press the bell icon and never miss an